तपाईँ उपाध्यक्षमा निर्वाचित भइसके पश्चात विशेष गरी न्याय निरूपणको क्षेत्रमा 6 महिनाको अवधिमा के कस्तो पहल गरिरहनु भएको छ?
न्याय निरूपणमा हामीले 6 महिनाभित्र अब हामी त्यो भित्र हामीले गाउँपालिकाभित्र पसिसकेपछि त्योभन्दा पछि हामीले अब विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न न्याय सम्बन्धीका अनि यो कानुन सम्बन्धी हामीले तालिम लग्यौँ। तालिम लगिसकेपछि अन्य कुरामा अब न्यायिकको त खास हामीले दिपाइलमा आएर लग्यौँ। दिपाइलमा लगिसकेपछि हामीलाई दिपाइलमा पनि सोध्नु भएको, न्यायिक अधिवक्ता सरहरूले, न्यायाधीश सरहरूले सोध्नुभयो के भइरहेछ, कस्तो भइरहेछ भनेर सोध्नुभयो। सोधिसकेपछि त्योभन्दा पछि हामीले अब न्यायिकको खासै मसँग आए पनि छैन। हजुरको आउँछन्, मौखिक आउँछन्। मौखिक आयो भने अब त्यो क्षेत्रमा नै यो यसो यसो गर्नुहोस् भनेपछि मैले त्यो यो कुन विषयवस्तु अनुसारको त्यही विषयवस्तु अनुसार उहाँ दियो भने हामी त्यही अनुसार गऱ्यो भने उहाँले नै आफ्नै मौखिक अनुसार उहाँ आफै मिलमिलाप भएको हुन्थ्यो। त्यसपछि मसँग निवेदन पनि आएको छैन अहिलेसम्म, हाम्रो पालिकामा आएकै छैन भनौँ न। नआयो भने अब हामीले के गर्ने? अब आयो भने आएका कुराहरूलाई चाहिँ हामी निरूपण गर्न र त्यो आएको अन्यायमा परेकालाई न्याय दिनका लागि हामी खप्तड छेडदह गाउँपालिकाबाट हामी भनौँ न अब यो न्यायिक समितिको संयोजकको तर्फबाट र हाम्रो समितिले नै अब त्यो कार्यान्वयन गर्नका लागि हामी एकदमै लागि परेका पनि छौँ, लाग्ने पनि छौँ।
यो के भन्छ न्याय निरूपणको अर्को पाटो भयो सुशासनको क्षेत्र। त्यसै गरी खप्तड छेडदह भन्ने बित्तिकै पर्यटन, खप्तड भनेको पर्यटनको लागि एकदमै सम्भावना भएको क्षेत्र पनि, यो कतिको सम्भावना छ तपाईँको गाउँपालिकामा?
सम्भावना त अब पहिला पनि खप्तड छेडदह गाउँपालिकाका जनप्रतिनिधि अब पहिलाको पूर्व जनप्रतिनिधिको कार्यकालमा पनि उहाँहरूले खप्तड छेडदह गाउँपालिका राख्नको कारण एउटा खप्तड पनि जोडिएको, अर्कोतर्फ छेडदहको ताल पनि जोडिएको। अब राख्नको लागि त फर्स्ट हामीले छेडदह भन्ने मात्र जोडिएको थियो, त्योभन्दा पछि आउँदाखेरि हामीले त्यो सँगसँगै खप्तड पनि जोडियो। खप्तड जोडिँदाको कारण अब हामीले त्यहाँ ताललाई संरक्षण गर्ने कि नगर्ने, हाम्रो खप्तड छेडदह त खप्तड त चिनियो, बझाङ बाजुरा डोटीको अब छन् जो क्षेत्र अनुसार पर्ने हाम्रो त्यहाँ एकदमै अब 3वटा जिल्लामा जोडिएको, अछाम पनि छ, 4वटा जिल्लामा जोडिएको छ। अब त्यसमा खप्तडलाई मात्रै नगरेर अनि त्यो छेडदह एउटा ताल पनि छ, हाम्रो प्राकृतिक भू बनौट हाम्रो भौगोलिक बनौटले आफै बनेको ठाउँ छ। त्यो ठाउँलाई संरक्षणका लागि पहिलाको जनप्रतिनिधि पनि लाग्नुभयो, लागेर पनि उहाँले चाहिँ अब खासै पर्यटकीय क्षेत्रको उसमा यो गएन। अब लाग्नु भएको हो नलाग्नु भएको होइन, उहाँको पनि पक्कै छ, उहाँको पनि एकदम लगानी पनि छ, आफ्नो व्यक्तिगत लगानी पनि छ, मानौँ नि त एउटा सार्वजनिक लगानी पनि छ। त्यस्तै अब हामीले अहिलेको नयाँको पनि हामी एकदमै त्यसलाई पर्यटकीय क्षेत्रमा लैजाउँ न त, त्यो आफै बनेको पनि छ। बनेकोलाई हामीले केही गाउँपालिकाबाट हुने आर्थिक स्रोतहरू अझै यो पर्यटकीय क्षेत्रबाट टाढाबाट पनि हुने कुराहरू अब हामीले एकदमै समन्वय गरेर त्यसलाई कसरी अगाडि लैजाने भन्नेमा हामी एकदमै त्यसको परिपाटोमा अब हामी लागिरहेका पनि छौँ। अझै हामी समय
कृषिको क्षेत्रमा कतिको लगानी गरिरहनु भएको छ, प्लस कृषिलाई आत्मनिर्वाह मात्रै होइन उत्पादनमुखी बनाउनुको लागि पनि केही गाउँपालिकाको तर्फबाट के कस्तो पहल भइरहेछ?
कृषिको पनि अब हामीले एकदमै कृषि त हामी बाजुरा जिल्लाको दुर्गम क्षेत्र एकदम त्यो ठाउँमा अब हिउँ पर्ने एकदमै हामी चाहिँ हिमालीमा जस्तै पर्छौँ। हिमालीमा पऱ्यो भने त्यहाँ हाम्रो हुने भनेको मुख्यतः अब धान त हाम्रो त्यति फल्दैनौँ, कोदो मकै अब जौ जस्तो फापर अनि यो हुन्छ नि मार्से भन्ने हाम्रो त्यो ठाउँमा फल्छ। त्यो फल्यो भने अब त्यो कृषि क्षेत्रलाई अझै हामीले त्यहाँको बाली नालीलाई कसरी अब त्यहाँका किडा ट्याङ्ग्राहरू मार्नका लागि विषादीहरू हामीले कसरी प्रयोग गर्ने र त्यो माटो परीक्षण गरेर कृषि क्षेत्रका अब एकदम विज्ञ टोलीलाई लिएर त्यो माटो परीक्षण गरेर त्यसका लागि पनि गर्ने र बिउ बिजन पनि नयाँ तरिकाको हामीले ल्याउने भनेर त्यो पालिकालाई नै पालिकाको कृषि शाखालाई पनि हामीले एकदमै त्यो क्षेत्रलाई पनि ध्यान दिएका छौँ। अहिले केही बजेट चाहिँ हामीले भनेअनुसारको कृषि शाखालाई पनि छुट्याइदिएका छौँ हामीले।
अन्त्यमा हाम्रो स्पेस फोके टेलिभिजन मार्फत तपाईँको पालिकावासीलाई चाहिँ कस्तो सन्देश सुझाव दिन चाहनुहुन्छ?
पालिकावासीलाई अझै हामी अब जति छन् हाम्रा कृषि क्षेत्रहरू छन्, अब यो टेलिफोन न्युजले पनि हाम्रा यी जो पछाडि परेका क्षेत्रका हाम्रा कृषि क्षेत्र अब जस्तै हाम्रा पछाडिका ती लक्ष्य वर्गमा के अरे त्यो लक्षित वर्गहरूमा पछाडि परेका एकल महिला, अपाङ्ग महिला यी बुलन्द आवाजहरूलाई एकदमै माथि उठाउन र यी आवाजहरूलाई अझै हाम्रो बासी खप्तड छेडदह गाउँपालिकावासी जनता दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई अझै पनि चेतनामूलकको तर्फमा अझै यो टेलिभिजनले चाहिँ अगाडि बढाओस् भन्ने मेरो एकदमै हाम्रो प्रतिबद्धता पनि हो मान नि त एउटा कुरा। अब त्यो पालिकामा चेतनै छैन भनेपछि अब एकदम त बाजुराको अस्ति नै हजुरहरूले भर्खरै सुन्नुभयो, हाम्रो एकदमै चुनावको माहौलमा पनि कस्तो भयो नि त, दुई दुई युवा गुमाउनको पनि एउटा पीडा छ नि त। अब पीडा छ, त्यो पनि अन्धविश्वास र चेतनाकै कमीको कारणले त हो। त्यो चेतना भइदिए भए त त्यति नहुन्थ्यो होला नि त। चेतना भयो भने भोलि पक्कै नै यो टेलिभिजन, रेडियो भनौँ नि त, पत्र पत्रिकाहरू अनि सम्पूर्ण हाम्रा जो सञ्चारहरू छन् एकदम पर आजभोलि यो प्रविधिको जमानामा एकदमै छिटोभन्दा छिटो सञ्चार पुगोस् भन्ने मेरो टेलिभिजनलाई एकदमै म चाहिँ यो आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद म्याम।